हजुरलाई यो एनआरएनमा मैले लगभग लगभग तपाईँ दुईचोटि कोअर्डिनेटर हुनुभयो तपाईँ?
हो।
एकचोटि भाइस प्रेसिडेन्ट हुनुभयो।
होइन, दुईचोटि कोअर्डिनेटर, भाइस प्रेसिडेन्ट हो, एकचोटि चाहिँ नेसनल सेक्रेटरी।
ओके, त्यत्रो तपाईँ हुँदाखेरि तपाईँलाई म एकचोटि यार यो प्रेसिडेन्ट त एकचोटि हुनैपर्छ, एकचोटि प्रेसिडेन्ट भएर म गर्छु, त्यसपछि अरू पनि गर्छु भने तपाईँलाई त्यो प्रेसिडेन्ट तपाईँ किन चाहिँ नहुनु भएको छ? त्यो कहिले फिल भन्दा म हुन्छु यार यत्रो अब?
यो विषयमा मलाई त्यति धेरै कुरा गर्न मन लाग्दैन भाइ। तर भाइले त्यो
होइन दाइ, मैले सोधेँ किन चाहिँ मलाई थाहा भएको अनुसारले तपाईँ कोअर्डिनेटर धेरैचोटि हुनुभयो, अनि मलाई किन भने चाहिँ अब देखिरहेको हुन्छु होइन हजुरलाई चाहिँ अब प्रेसिडेन्ट अब किन भन्छ हाम्रो पनि एउटा होला नि त, अब अरूहरू तपाईँलाई चाहने मान्छेहरू होला, दाइ पनि प्रेसिडेन्ट भएको हुन्थ्यो, तपाईँलाई पनि भित्र कता मनमा होला यत्रो भइसक्यो म त प्रेसिडेन्ट त I deserve it भन्ने तपाईँलाई त्यो कहिले पनि त्यो एउटा चाहिँ फिल भएन तपाईँलाई चाहिँ म हुन्छु म यो गर्छु भन्ने तपाईँलाई आगे आन्दा?
त्यो कुरा होइन, यस्तो हो, मैले त तपाईँको भाइले भनेपछि मैले त्यो कुरालाई अलिकति भन्नै पर्ने हुन्छ।
भन्नु चाहिँ।
म एनआरएनएमा जाँदाखेरि पनि
हजुर।
जानुभन्दा पहिला मलाई पहिल्यै आउनु भनेको नि त, 2005मा इस्टाब्लिस भएको संस्था हो नि यो त।
ओके।
होइन, 5मा म अस्ट्रेलिया आएको थिएँ नि त।
ओके।
3मा इस्टाब्लिस भएको युकेमा, त्यतिखेर म युकेमै थिएँ। 5मा अस्ट्रेलियामा जन्म्यो, म अस्ट्रेलियामा यहीँ थिएँ। त्यो समयदेखि मलाई चाहिँ यहाँको एनआरएनएको अभियन्ताहरूले चाहिँ तपाईँ आउनु पऱ्यो त मलाई भनेकै हो नि त, होइन। तर म त 2017मा मात्रै म गएँ। त्यतिखेर मलाई के लाग्यो भनेदेखि अब चाहिँ यो संस्थामा मेरो निड हो, म जस्तो व्यक्तिको निड भयो। अब गर्दाखेरिमा म त्यहाँ संस्थामा जानुपर्छ र के कमी कमजोरी छन् त्यसलाई चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ म गएको। गर्दा 17मा म चुनावमा होमियो।
हजुर।
राम्रै भयो, सबैले राम्रै उ गरे होइन। त्यो अनुसार मैले 2 वर्ष मेरो आफ्नो काम गरियो, सिग्निफिकेन्ट कामहरू भएको छ, नोटेबल कामहरू भएको छ है। 17, 19, 19, 21मा म उपाध्यक्ष प्लस यो एनएसडब्ल्यू इन्चार्ज यहाँको कोअर्डिनेटर गरेँ होइन। अनि मेरो इन्टेन्सन त म आफ्टर नेसनल सेक्रेटरी म त प्रेसिडेन्टकै दाबीदार हो नि त, म त क्वालिफाइड हो नि त, म प्रेसिडेन्ट नै गर्छु भन्ने थियो नि त। तर यहाँ विभिन्न किसिमको आफूलाई थाहै छ, विभिन्न किसिमको यहाँको चाहिँ
के गेम हो दाइ?
विभिन्न किसिमको भनौँ न अब गेम प्लानहरू के केहरू हुँदाखेरि चाहिँ मैले चाहिँ 19, 21मा मैले उ गरेँ, उपाध्यक्ष गरेँ। त्यतिखेर कोभिडको समय थियो। कोभिडमा के कति काम गर्यो भन्ने कुरो त साह्रै देखेको कुरा छ होइन। मैले त आफ्नो ज्यानको बाजी राखेर पल्टनमा भन्दा पनि यो चाहिँ मलाई चाहिँ पल्टनमा त बरु एटलिस्ट दुश्मनलाई चाहिँ देखेर गोली हान्ने थियो नि त, यहाँ त थाहै हुँदैन, अब हावामा आउने ऊ होइन कोभिड त कतिखेर कहाँबाट कसरी आउने थाहै थिएन।
कतिखेर हुने
त्यस्तो अवस्थामा पनि अब हाम्रो म मात्रै नभएर हाम्रो टिमलाई नै भन्छु म, टिमलाई नै सबैले चाहिँ अब यस्तो सहयोग गरियो होइन। त्यहाँबाट चाहिँ 2021मा फेरि प्रेसिडेन्ट भन्दाखेरि फेरि मलाई त फेरि भिपीमै जानुपर्ने स्थिति माहौल बन्यो फेरि है। ठिकै छ भने मैले त्यो पनि कन्टिन्यू गरेँ। अब आएर 23मा चाहिँ त्यतिखेर चाहिँ मलाई कुनै उ थिएन क्या, त्यति मलाई एकदमै म पोजिटिभ थिएँ, सबैले चाहिँ मैले काम गरेको उहाँले भ्यालु गर्नुभयो, सबै उ थियो। र 23मा आएपछि चाहिँ नि आफूले भने जस्तो यो प्रेसिडेन्टमा चाहिँ किन ऊ भएन भनेर आफूभन्दा नि धेरै छन्, देव गुरुङले किन एकचोटि प्रेसिडेन्ट नपाउने एनआरएनमा भन्ने धेरै छन्। जस्तो अब मसित कति 34-3500 मसित भोट आयो नि त।
हजुर।
त्यो भोट त्यो 3500 समथिङ भोट आयो, त्यो सबै उहाँहरूको चाहिँ त्यो अर्ग्यानिक भोट हो कि मलाई चाहिँ।
हजुर।
उहाँहरू भनेको चाहिँ देव गुरुङले एकचोटि लिडरसिप लियोस् भनेर चाहने, म आफै भएको उहाँ मेम्बरसिप बनाएको होइन, मैले बनाएको होइन, त्यो म त्यो भन्न चाहन्छु। किन अरूले चाहिँ के गरिदियो भनेदेखि मलाई एकदम दुःख लाग्यो कि त्यो त्यतिखेर चाहिँ बिजनेसम्यानहरू सबैले चाहिँ तपाईँको चाहिँ पैसा दिएर मेम्बरसिप बनाउनु लगाउने त्यो लेभलको चाहिँ ऊ गरे कि त्यहाँबाट मलाई चाहिँ अलिकति दुःख लाग्यो त्यतिखेर चाहिँ। मेरो बिजनेस गरेर हिँडेको छ, उनीहरूलाई के फिल भएर छ भनेदेखि मेरो आफ्नो है, मैले साँच्चै उहाँहरू सुनेको त छैन, देव गुरुङलाई सहयोग गरेर जस्तो अब के अरे हामीले के पाउँछ देव गुरुङबाट, बिजनेस कन्सेप्ट, बिजनेसको के फाइदा, त्यो भयो क्या।
हामीलाई के फाइदा, हामीलाई के फाइदा
तर उहाँले के सोच्दैन भनेदेखि चाहिँ देव गुरुङ आयो भने यो समाजलाई, हाम्रो कम्युनिटीलाई राम्रो हुन्छ भन्ने सोच्दैन क्या। उहाँले पैसा ठेलिदियो, मेम्बरसिप बनाए, मेम्बरसिपको त त्यो तपाईँको कार्डै सर्कुलेसन भएको छ।
यसमा प्रेसिडेन्ट हुन पनि तपाईँको के कोट अहिले दाजु अहिले जुन हामीले पहिला कुरा गऱ्यौँ नि, यसमा पनि के टिकट सिस्टम त होइन नि?
टिकट सिस्टम भन्नाले
प्रेसिडेन्ट हुनलाई अघि जुन दाइ हजुरको दाइको कुरा आउनुभयो, टिकट सिस्टमको, टिकट हुनुपर्ने होइन, अब पैसा डाइरेक्टली इन्डाइरेक्टली आफ्नो ठाउँमा होला। यो एनआरएनमा प्रेसिडेन्ट हुन पनि तपाईँलाई पनि त्यस्तै खालको त्यो भएको हुनाले तपाईँले नउठ्नु भयो कि अघि म भयो अब यो यतातिर म लाग्नु छैन, मैले अलिअलि भए पनि मैले जुन तपाईँको आफ्नो भूमिका तपाईँले सक्ने एउटा चाहिँ होइन, अब तपाईँले आफ्नो भित्र मनबाट तपाईँले जे गर्नु तपाईँले सक्नुहुन्छ, लागेर हिँड्नुपर्ने, तपाईँले आफ्नो होइन राम्रो काम गरिरहनु भएको सबै बावजुद पनि अरू तपाईँको चाहिँ एउटा जमातले नदेखेर भएर पनि तपाईँलाई चाहिँ भयो म भने त्यस्तो तपाईँलाई फिल भएको हो कि दाइ?
होइन, यस्तो मैले एकदम अनेस्टली भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भनेदेखि म जुन ग्रुपले मलाई सपोर्ट गर्दै आएको थियो होइन, मन त मलाई धेरैले सपोर्ट गरे, एक ग्रुपभन्दा पनि अरूले पनि सपोर्ट गरे होइन, त्यसमा कुनै डाउटै छैन, धेरैले मलाई सपोर्ट गर्यो। तर त्यो पर्टिकुलर ग्रुपमा चाहिँ के भनेदेखि यो चाहिँ हाम्रो पहिल्यै सेट भइसक्यो।
ओके।
होइन, पहिल्यै सेट भइसक्यो गर्दाखेरि चाहिँ उहाँलाई दिनुपर्छ भनेपछि त मैले त आर्ग्यु गर्ने कुरा भएन, ठिक छ दिनु, मलाई चाहिएन, मलाई अहिले म पछि हुन्छु भनेर मैले त अन्डरस्ट्यान्डिङमा गरेँ हो।
ओके ओके।
तर जुन चाहिँ 23 को थियो नि त्यतिखेर चाहिँ नि कसैले चाहिँ म माथि हस्तक्षेप गर्ने ऊ थिएन, म किनभने म उठ्ने नै थियो देव गुरुङ।
ओके।
मैले चाहिँ अहिलेसम्म मैले एक्सेप्ट गरेँ सबै कुरा तपाईँहरूको कुराहरू, यो टर्ममा चाहिँ म प्रेसिडेन्टमा म उठ्ने नै हो भनेर मैले कसैले मलाई टिकट दिने नदिने भन्ने कुरा त्यो लागै भएन क्या। देव गुरुङ उठ्छ भनिसकेपछि त्यसरी चाहिँ म उठ्या हो। तर त्यो मलाई चाहिँ त्यो नेपालबाट चाहिँ टिकट दिने त्यस्तो केही पनि लागु भएन, मलाई कहिले लागु भएन। म पोलिटिकली म ऊ पनि होइन वास्तवमा, त्यो मैले एकदम खुलेर मिडियामा मैले भन्दै आएको छु होइन। गर्दाखेरि चाहिँ त्यो पनि होइन, एउटा उहाँले चाहिँ नि देव गुरुङ एउटा समाजसेवी हो, देव गुरुङ जस्तो व्यक्ति चाहिँ समाजमा हुनुपर्छ भनेर उहाँले सपोर्ट गरे हो। तर उनले त मलाई ट्यागै लगाइदियो कतिजनाले भनौँ न, गर्दा त्यो किसिमको चाहिँ वितिथि भनौँ, त्यो किसिमको चाहिँ रङ ऊ चाहिँ नि गराए, त्यसैको रिजल्ट भनौँ। अनि यो विभिन्न किसिमको यो खेलावट, पैसाको ऊ धेरै उ गर्ने त्यस्तो खालको उसले गर्दाखेरि चाहिँ म सफल हुन सकेन। त्यो चाहिँ इम्पोर्टेन्ट थियो कि प्रेसिडेन्ट भएको भनेदेखि बल्ल चाहिँ संस्थामा चेन्जेस ल्याउनको लागि चाहिँ धेरै हुन्थ्यो।
ओके।
तर म चाहिँ पहिला 3 टर्म 6 वर्ष फुल टाइम गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जुन किसिमको मैले कुराहरू राम्रो कुराहरू इम्प्लिमेन्ट गर्न खोजेँ, सपोर्ट गरेन नि तिनीहरूले, त्यस्तो गरेन नि,
टिमले सपोर्ट गरेन त
कहाँ, म त माइनोरिटी हो नि त, जसरी म माइनोरिटी पऱ्यो गर्दा उहाँले चाहिँ मलाई चाहिँ स्याडोमा पार्न खोजेकै हो। उहाँले सुन्दै हुनुहुन्छ होला हाम्रो यो ओम दाई सो चाहिँ गर्दाखेरि उहाँले यो मेसेज राम्रो सुनोस् भन्ने भन्न चाहन्छु।
हुन्छ।
उहाँले मलाई चाहिँ जहिले पनि स्याडोमा पार्न खोजेकै हो। यद्यपि म फाइट गरेको हो, म लडेकै हो। मैले भनेको कुराहरू चाहिँ मैले चाहिँ जस्तो मेम्बरसिप 24/7 खुल्नुपर्छ भनेर मैले चाहिँ भनेँ होइन। 17-19 मा त्यसको कोअर्डिनेट म आफूले गरेँ हो। 17-19 मा चाहिँ तपाईँको चाहिँ नि त्यो पास भएर पनि 19-21 मा चाहिँ यिनीहरूले कुनै गर्नै दिएन। कन्स्टिट्युसनमा लेखाएको छ, सब छ, तर इम्प्लिमेन्टै गराइदिएन। त्यो नेपालमा चाहिँ त्यो तपाईँको अहिले एनआरएनले चाहिँ डुअल सिटिजन जुन भनेको छ नि, त्यो क्याबिनेटमा माथि सब अप्पर लेभलमा सबै पास भइसक्यो, इम्प्लिमेन्ट नगरे जस्तै त्यसरी नै चाहिँ यो एनआरएनए अस्ट्रेलियाले पनि 19-21 मा पास भइसक्यो, कन्स्टिट्युसन पास भएको कुरा चाहिँ इम्प्लिमेन्ट गराइदिएन होइन।
हजुर,
21-23 मा चाहिँ मैले हाम्रो नन्द गुरुङ प्रेसिडेन्ट भएको थियो, त्यतिखेर चाहिँ मैले भने फर्स्ट मिटिङमा मैले यो पास हुनुपर्छ भनेपछि त्यहाँबाट चाहिँ त्यतिखेर कुनै किसिमको उ भएन, त्यहाँबाट चाहिँ भएको थियो। अहिले बुझ्दै जाँदा फेरि मेम्बरसिप छैन अहिले त, अहिले ओपनै छैन।
ए
गर्दा अहिले यस्तो खालको चाहिँ जुन किसिमको हाम्रो एउटा एक किसिमको हामीले बनाएको थियो नि त, एउटा सिस्टम बनाएको थियो नि, त्यो फेरि अहिले चाहिँ ब्याक टु उसमा गएको छ। अब म त फेरि मैले इच्छा गर्दिनँ, तर कोही म जस्तो मान्छे आयो भने मैले सपोर्ट गर्छु।
ओके।
त्यो चाहिँ मैले भन्न चाहेँ।